सेवारो केरेक आदाङ बादाङ मासी नमस्कार सम्पूर्णमा।
चिल भनेको चाहिँ कस्तो अरे?
चिल भनेको चाहिँ उयो हौ, के पो,
चल्ला चल्ला चल्ला
चल्ला चल्ला हो चिल, अनि चिल बोक्ने।
अनि सुके पोखरी पुगौँ भन्छ।
हामी चाहिँ यहाँनिर टोली फाल्गुनन्द पदमार्ग यात्रामा छौँ। यता तल फिदिम देखिराख्नु भएको छ। ठ्याक्कै हामी फिदिम बजार शनिबारै फाल्गुनन्द चोकदेखि हिँडेको, हामी हिँडेरै यो यात्रा गर्नेछौँ। आजको दिन कतिको हिँड्न सकिन्छ होइन। पहिला पहिला चाहिँ म एकदमै धेरै हिँड्नु मन नपराउने मान्छे, तर आजभोलि चाहिँ हिँड्नुपर्छ, पसिना निकाल्नुपर्छ भन्ने पक्षमा छु। त्यसैले आज चाहिँ यात्रा गर्दैछौँ, तर मलाई चाहिँ गाह्रो हुनेवाला छ आजको दिन। यता
दिदी, यो चाहिँ मेरो नयाँ नयाँ ब्याग अघि मात्रै किनेको, देखाउन यहाँ।
ओ कति
बजारमा किनेको ले।
अनि अनि दिदी सहयोग चाहियो भन्ने चाहिँ को पो?
मेरो ब्यागको पनि कमेन्ट गर्नुहोस्।
दिदी सहयोग चाहियो भन्ने चाहिँ को पो?
उसले नै चाहिँ 5000को ब्याग किनेर बोकेको।
अनि कसरी सहयोग माग्नु? 5000को ब्याग किनेर होइन। अनि यस्तो छ गाइजहरू, हामी उकालो लागेको।
होइन, मैले अलिक अर्को खालको भिडियो बनाउनु खोजेको, भ्लग मात्रै।
ट्रेकिङ जाँदा चाहिँ सुरु सुरुमा भिडियो बनाउने, हाँस खेल गर्दा रमाइलो गर्ने चाहिँ सुरु सुरुमा मात्र अरे, भरे भरे थकित भएपछि चाहिँ गलिसकेपछि चाहिँ साथी नै शत्रु ठान्ने अरे क्या लाग्ने।
अरू चाहिँ होइन, इमारा र चित्र चाहिँ आएको चुङ्सबी छिल्ला हो। आलु चाहिँ बिन। अनि दिन्छ ए एलो।
त झन् घाम
अब यो पनि अलिकति म तपाईँलाई देखाउँछु है, कति राम्रो छ यो उकालो। है छेपारो, हेलो। हामीले पाँचथर फिदिममा खाने पानी चाहिँ यो हो है साथीहरू। तल फिदिम बजारमा यही पानी जान्छ। यी नालाहरू यसरी छ। यो चाहिँ माथिल्लो गाउँ हो, हामी माथिल्लो गाउँमा जाँदैछौँ। माथिल्लो गाउँ पुगिसक्यौँ। अब उहाँ मास्टर धननाच क्याफे पनि छ, यहीँबाट जाँदा।
त साँच्चै ए त्यतिको रमाइलो पनि हुन्छ।
यहाँदेखि उकालो होला नि पदमार्ग बनेको, किनभने धननाच क्याफे उहाँ पर छ। म तपाईँहरूलाई धननाच क्याफे जुम गरेर देखाउँछु। देख्नु त कति देख्नु भएको होला, तर पनि यो चाहिँ धननाच क्याफे, तपाईँ पनि आउनुहोला।
सुसाइड गरिरहन्छ।
उकालो फुललाई पनि लाउँदो रहेछ भमराको आशा। कस्तो राम्रो राम्रो फुलहरू फुलेको रहेछ। मलाई एकदम गाह्रो भइसक्यो। म हिँड्ने बानी नहुनेलाई चाहिँ गाह्रै भयो, तर पनि पसिना निकाल्ने मन छ। अघि तल बोलेको मेरो भोइस अर्कै थियो, यहीँसम्म पुग्दा यस्तो भइसक्यो मेरो भोइस। माथि पुग्दा त हेलो गाइज भन्ने मात्रै हुन्छ होला। हो त, कस्तो राम्रो हो माथिल्लो गाउँ त, हेर्नु न यो घरहरू पनि।
हेर न भरे मेरो हुलियै चेन्ज हुन्छ।
यहाँदेखि तल गुराँस फुल पनि फुलेको छ। यहाँदेखि तल फेरि बजार पनि देखिन्छ। अब यहाँको आँगनहरू त सबै साह्रै राम्रो बनाएको छ नि त।
यो हो चाइनिज धुपले।
यस्तो चाहिँ हुनुपर्ने क्या, कस्तो राम्रो। अब उहाँ माथि रातो घर पनि छ, त्यो रातो घर पनि हामी देखाउँछौँ ल तपाईँलाई। हो कि? ए हामी रातो घर त निस्किँदैनौँ, म यतादेखि तपाईँहरूले जुम गरेर देखाउँछु। फिदिम बजार। यो चाहिँ आडुको फुल फुलेको हो, कस्तो राम्रो फुलेको छ होइन। वा हेर्नुहोस् त, अनि यति राम्रो फुल्दो रहेछ, त्यही भएर पो आडुको फुल भनेर उपन्यासहरू पनि बनाउँदो रहेछ। बाटैभरि यसो रमाइलो चिजहरू चाहिँ हेर्न पाइँदो रहेछ। यो चाहिँ काभ्रा,
मन पराउनु चाहिँ सबैले गुलाबको फुल मन पराउँछ टाढादेखि।
फुल हो त्यो चाहिँ
कति मजाले त्यो
रहेछ, राम्रो फुलेको रहेछ।
कागेर मिउम्बा त हो त।
म्याउ यहाँनिर बिरालो म्योङबा छ।
ओ यो त प्रेग्नेन्ट रहेछ भाइ।
कस कसको साइनो लाग्छ म्योङहरूसँग? म्योङ
त्यसो नभने न प्रेग्नेन्ट छ क्या।
लालु पाते नुग्यो हुइतिर।
ला यहाँ यी बच्चा छ क्या दिदी, यी बच्चा छ क्या यहाँ।
खोइ बिचरा पेटमेन रहेछ होइन। यहाँनिर लालुपाते अलिकति फुलेको छ। लालुपाते नुग्यो भुइँतिर।
यहाँ सिस्नु पनि छ।
सिस्नु बा हग्ने पाप्ने त नदेखाउँ होला गाइजहरूलाई।
देखो न यसो सबै देखा।
इसिङ ढुटा पनि छ। लु कन थाकमाङे नमत्तुके लाङ्गा सोकमार नन्देलो।
त्यो के भन्छ, तार जता जता तन्नेको छ त्यही त्यही हो।
जहाँ जहाँ तार हिँडेको छ त्यही त्यही हो है साथीहरू। अब रातो घर चाहिँ ऊ यहाँ पर हो, ऊ अलिअलि देखिँदैछ त्यहाँनिर हो, तर त्यति राम्रो देखिएको छैन अहिले। हामी यो माथि टपमा पुगेर यो बजारलाई पनि खिच्छौँ। साथीहरू अब चाहिँ हामी निकै माथि पुगिसकेका छौँ। अब यहाँदेखि तपाईँलाई देखाउँछु कस्तो राम्रो राम्रो देखिन्छ भनेर भ्यूहरू, हेर्नुहोस् त। यता तल चाहिँ फिदिम बजार हो होइन। अनि टक्क यो फिदिम बजारदेखि यता आउने बाटो, यो रोडहरू कस्तो राम्रो देखिएको, बाफ्रे साँच्चीकै राम्रो लाग्यो। हेलो, म कस्तो आएँ?
उच्च स्तरको खिच्नु हुँदैन क्या, भरे हेर न। राम्रो, तर त्यो यस्तो फ्लावरहरू चाहिँ नटिप्दिनु होला।
कस्तो यस्तो फ्लावरहरू मैले चाहिँ टिपिहालेँ, सरी, I'm so sorry. तर यो चाहिँ मलाई खाने मन छ क्या। ऊ तल फिदिम बजार
यहाँ दिन्न फोन।
कस्तो देखेको छ?
त्यतिको अवस्था हेर्नु है,
साह्रै नसुहाएको छ।
हेर्नु न आम्मा।
अब यता पनि खाली खुट्टा होइन, गर्मी हिँड्दा हिँड्दा मलाई गर्मी भयो नि त, अनि खाली खुट्टा अहिले मेरो जुत्ता फुकालेर यहाँ हालेको छु, अनि कपाल पनि बाँधेको छु।
ट्रेकिङको अवस्था यो।
अब यो चाहिँ खाउँ कि नखाउँ भइरहेको छ।
अहिले नहेर, अहिले हेर्ने नै होइन, यो हेर्दै हेर्दै खिच्दै गयो भने त
खासमा चाहिँ मलाई खाने मनपर्छ, तर घाँटी दुख्छ होला, खाँदिनँ अहिलेलाई। अब यो चाहिँ हामी माथिल्लो गाउँको, अलिक माथि छौँ। सिटी मार्ग चाहिँ यहाँसम्म पुगेको रहेछ, हेर्न सक्नुहुन्छ त्यहाँसम्म।
बनाउने काम जारी छ।
अब बजाउने अरे बनाउने अभियान जारी नै छ। हामी चाहिँ यहाँदेखि त यस्तो खालको हिँडेर जाँदैछौँ। मलाई चाहिँ एक नम्बर गाह्रो परिरहेछ। हाम्रो दुईजना साथीहरू माथि पुगिसकेका छन्।
यहाँ रहेछ पानी खाने ठाउँ।
ए लु
एक्स्ट्रा बोतल छैन नि,
छैन नि, म नि अलिकति खान्छु होला हो। अघि उहाँ तलसम्म मात्रै सिँढी मार्ग छ है भनेको त यहाँ पनि पो रहेछ। हामीले फ्लप खायौँ नि, यहाँसम्म मात्रै बनाएको रहेछ
कस्तो शीतल हौ।
भन्दै थियो। अन्त ऊ त्यहाँ बसौँ न एकछिन।
होइन बरु उता माथि उहाँहरू बसेको बस्यो।
अन्त कस्तो राम्रो ठाउँ रोजेर बस्या रहेछ सिँढी मार्ग। ला मेरो आलाङ्गिङको परपर लग्थ्यो फेरि।
तिमीहरू यस्तोमा बस्नु लाग्दैन, दुलो टाँसिन्छ कि जस्तो
देखिँदैन पेन्टमा, तेरो पो कालो छ र देखिँदैन।
मलाई त्यस्तै लाग्छ र प्रायः म बस्न अल्छी लाग्छ।
हेलो दुईजना गाइजहरू के छ?
यस गाई, हामीले एकदम ठिकै छ। चाहिँ हामी तपाईँहरूलाई पर्खिँदा पर्खिँदा यहाँ हाम्रो कति ढिलो हिँड्नु आएको।
ओहो फाइनली गाइजहरू।
त्यो खानु पाउँदा नि हुन्थ्यो यार।
ओइ
के हो?
हामी उयो रोडमा निस्केको हो, मेन रोडमा होइन, मेन रोडमा निस्केको नि। हामी चाहिँ हिँडेर हिँडेर तल फिदिम बजारदेखि यो रमितेमा, रमिते हौ,
ओइ हामी कहाँ पुग्यो थाहा छ? अब बसिन्छ त्यहाँ।
तर राम्रो बस्ने ठाउँमा मात्रै बसौँ है।
रवि त उस पारि छ।
ऊ पारी रमिते डाँडामा तपाईँहरूलाई देखाउँछु। सधैँ यहाँसम्म रोडमा आइन्थ्यो गाडीमा होइन, आज त हिँडेर आएको बाफ्रे। यी यहाँ गाडीहरू हिँडिरहेछ, एकदम मजा भयो।
ओ यहाँ कहाँ बस्ने ठाउँ कहाँ थियो?
अब रमिते डाँडा सिधा हामी हिँडेर पुग्यौँ। अब यो
ओ तेरिमा ऊ तल थियो होइन बस्ने ठाउँ।
अनि ऊ माथि रमिते डाँडा यहाँनिर छ है, यहाँनिर छ। हामी चाहिँ हिँडेरै यहाँसम्म आइपुगेको छौँ। बाफ्रे बाफ्रे, एकदम मजा आइरहेछ हो आजको जिन्दगी चाहिँ।
पानी ठाउँ आइपुग्यो।
गाह्रो भयो साथीहरू, हामी रोडै रोड अहिले चाहिँ जाँदैछौँ। अब उयो परतिरदेखि उकालो जान्छ होइन, त्यहाँदेखि कि उता रमितेबाट हो?
यहाँदेखि उकालो छैन, अन्त रमिते पुग्ने उकालो पनि थियो।
त्यता रमितेदेखि चाहिँ ए कि कहाँदेखि? रमितेदेखि चाहिँ होला हौ। त्यहाँदेखि माथि सिधा भ्यू टावर
यहाँ पनि एउटा थियो र नि, यो होइन,
होइन, पर रमितेसम्मै पो हिँडेर जानुपर्छ होला।
हामीले बाटो छुट्यायौँ।
त्यो रमिते
कहाँ बाटो छुट्यायौँ?
अनि त्यो रमितेदेखि सिधा उकालो जाने चाहिँ कहाँ त?
होइन, एउटा बस्ने ठाउँ थियो त होइन यस्तो टर्निङमा।
त्यो त यहाँ होइन होला, अझै तल होला।
होइन, रमितेदेखि उकालो, रमिते त हिँडेर जानु। यो उकालो चाहिँ के हो?
यो उकालो त माथि निस्किन्छ होला।
यो उकालो पनि त्यो रोडमै निस्किन्छ होला, तर अब टावर त त्यो रमितेको सिधा हो नि त, होइन?
होइन, यस्तो पनि माथि रोडमा निस्केर उता रोड
ए होला हौ, यहाँदेखि माथिसम्म निस्क्यो अनि त्यहाँदेखि उता होला, यही पनि होला।
यत्रो यो त यत्रो रोड त हिँड्नु सकिँदैन हौ।
अन्त
यो उकालो जाउँ न, जसरी पनि माथि हाइवे निस्किन्छ नि त।
यही उकालो जाउँ।
गाडी हेरेर
गाडी आयो है साथीहरू।
हामी अहिले कहाँ छौँ?
अब हामी बाटो चाहिँ यो गाडी गएपछि क्रस गरौँ।
अहिले हामी कहाँ छौँ?
अहिले रमितेमा हौ, रमिते डाँडा।
विवेक
हाम्रो बाटो यतै त होला नि। ऊ विवेकीहरूको घर त्यहाँ हो,
तल हो।
ऊ यहाँ पर हो, ऊ त्यो घर,
उयो डाँडाको त्यही हो। तेर्सो यही रोड तेर्सो भएर त अनि
यहाँ आएर हेर्नु,
ऊ यहाँ पर हेर त, त्यो हो विवेकहरूको घर।
कहाँ भने तेर्सो नहिँडौँ, पिच बनेर उकालो हिँडेको। विवेकको होइन कि विवेकको बाउको घर हो त्यो।
विवेकले घर बनाएकै छैन।
त्यही त,
त्यस्तो हो कुरो।
म त साठी पो छु त यसरी भन्छु।
अझै वान्स मोर, वान्स मोर। अनि टावर चाहिँ ऊ यहाँ माथि छ, हामी टावरमा पनि पुग्नेछौँ है।
कुन टावर हो र?
यहाँ भ्यू टावर नि हौ, लाटी एखा हेल्ले थुतुक फुपाउन घरेन।
त्यही त होइन है, अलिक माथि हो।
यही त
उफ, त्यो टावर होइन, यो टावर
हेर है,
त्यहाँ गएर त्यहाँ छिटो हुन्थ्यो होला नि त।
यो विवेकहरूको घर होइन, अनि ऊ यो चाहिँ टावर हो, त्यो देखिँदैछ नि।
हो, त्यहाँबाट इजिली निस्किन्थ्यो होला नि त, अलिक छिटो।
हो त्यही त हामीले भन्नु खोजेको, तर रोडै रोड त्यहाँसम्म हिँड्नु र भन्ने भयो।
रोडै रोड यहाँदेखि पर विवेकहरूको पुग्दा हामी माथि पुग्दैनौँ।
हो त्यो पनि हो।
Okay, Hello hello guys.
No problem.
Follow me guys, follow me.
कहाँ यो रोडैबाट तेर्सो हिँड्नु सकिन्छ र? बिचरा रजन दिदीको आन्द्रा भुँडी पनि पाक्छ होला।
यतिखेरसम्म अलिअलि खर्से खर्से भएको छ होला। अनि आन्द्रा भुँडी पाक्यो भने कसले खाने हो? अनि सुँगुरको आन्द्रा भुँडी त खान्छ होला त। साथीहरू हामी चाहिँ आउँदा आउँदै साह्रै गलेर यहाँनिर सानो गोठमा बसेको छौँ। चित्र र म चाहिँ चित्राले बाँडेको घर।
यो उकै लागि होला क्या हो, क्याम्पिङ बस्नलाई।
होला होला। अनि साह्रै गलेर यहाँ यसरी बसिरहेको छौँ। इमारा र उयो चाहिँ गयो तागेर चाहिँ शीतल भइरहेछ जे होस्। अनि साथीहरू छिनछिनमा म चाहिँ अपडेट दिइरहेको छु। हामी चाहिँ यहाँनिर आइपुगेको छौँ। यो तल फिदिमदेखि यहाँसम्म यो उकालो फाल्गुनन्द पदमार्ग हिँड्दाखेरि सबैभन्दा पछिसम्मलाई सोच्ने र मिस्टेकै गर्नु नहुने चाहिँ यो जुन झ्यास झोडीहरू जङ्गलहरू छ नि, यिनीहरू चाहिँ कहिले पनि नफार्नु, ल्याङमा नगर्नु,
नफार्नु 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 क्या।
नफार्नु। मेचे त
तपाईँ अघि म नफार्नु नफार्नु भने के फार्नु पर्ने होला जस्तो लाग्यो।
सल्लाह सुझाव दिनु न, अन्त सल्लाह सुझाव दिनु त।
अनि भरे भरे सम्झे यो रुखहरू नफार्नु भन्ने होला जस्तो लाग्यो क्या।
अन्त मैले त्यही भएर ल्याङमा नगर्नु भनेको नि।
अनि नफार्नु भन्छ,
अनि
त्यो उहाँको बोल्ने त्यो टोन अलिक बेग्लै छ क्या।
फार्नु भनेको त यसरी गर्नु त।
अब हामी अलिक पर्वतीय यो प्रश्न बोल्यौँ भने दिदी अलिक उयो गर्छ।
अनि
अनि यसो सम्झेँ,
फारेन हो, फारेन।
यो रुखहरू चाहिँ
अनि शीतल हुन्छ नि त भनिसकेपछि फार्नु भन्ने बुझेँ क्या मैले।
यो रुख
अनि एउटा कुरा थाहा छ, यो हामी जति यो बाटो जति हिँडेको थियौँ नि, यहाँनिर गुराँस यता देखाउने नि, कस्तो शीतल हुन्थ्यो क्या आनन्द हुन्थ्यो।
कस्तो मिठो हावा यार।
हो, यो अझै यो जति पनि यो शीतलहरू छ नि, यिनीहरू चाहिँ कहिले ल्याङमा नगर्नु। अनि त्यसो गर्दाखेरि चाहिँ यात्रा गर्नु एकदम सजिलो हुँदो रहेछ। अब घामै घाम लाग्यो भने त कति गाह्रो हुन्छ नि त होइन?
यहाँ यो छेउछेउमा गुराँसको बोटहरू छ, यिनीहरू पनि नटिप्नु
तर यहाँ नि हिजो आजको बाटो बहुत रमाइलो।
हो।
होला। अनि यहाँ अझै लाइन गुराँस रोप्ने रहेछ।
आज कहाँबाट सूर्य उदय छ, निकै खुसी हुने कुद्दैछस्।
यो म यो भगवान्कै रणनीति हो।
तौमन जाम नाभा तिन हामे। अनि यिनीहरू चाहिँ कन्हा चाहिँ मेले खेमिन्ने आदङ बादङ मासी कसले शीतल आबी क्याङ
फिल्म देखाउनु न कस्तो हामी यहाँनिर हिँडेर आएको।
कुरुम कुरुम यो यी आमा फिदिम तल छ, हामी यहाँदेखि हिँडेर आएको
आमा इम्युनिटी पावर यति धेरै रहेछ कि हामी बजारमा सुतेर खाए पनि।
हो। बजारमा तिमीहरूको काम के छ भन्दै हप्काउँछन् होइन, तर पनि यी हाम्रो दम त रहेछ। यो ठाउँ पनि कस्तो राम्रो। अनि फिदिम पनि म त big fan, I love you Phidim. अनि म चाहिँ सबै साथीहरूलाई फेरि भन्छु, यो चाहिँ कहिले यो जङ्गलहरू नफार्नु यो पदमार्ग हिँड्ने बाटोमा, किनभने धेरै शीतल दिन्छ। यो अहिले घाम लागिरहेछ, यसरी घाम लाग्यो भने अलिक गाह्रो हुन्छ क्या। फेरि हामी माथिल्लो रोडमा पुग्न आँटेका छौँ। यहाँ माथि टावरमा पुगेर पनि हामी त्यहाँको भिडियो पनि तपाईँलाई देखाउनेछौँ। अस्ति
सफा रहेछ हेर्नु न, सफा गरेर।
हो, तर यहाँनिर चाहिँ छहारी हुनुपर्थ्यो क्या, यस्तो
रजनीकै लागि हो, तर विडम्बना यहाँ ऊ छहारी चाहिँ छैन क्या।
भएन। एउटा रुख हुनुपर्छ क्या। अनि अस्ति नै साह्रै ठुलो पहिरो गएको थियो नि, यो ठाउँ चाहिँ यहाँ हो, यस्तो ठुलो यस्तो लामो पहिरो गएको थियो। अनि सालिन्दार पहिरो जाने, यसपालि चाहिँ गएको छैन, पहिरोले एकदम क्षति गर्थ्यो होइन। तर यसपालि चाहिँ त्यस्तो भएको छैन। यहाँ पर हाम्रो विवेक राई भ्लगर उहाँको चाहिँ बुवाको घर पनि त्यहाँ हो, त्यहाँदेखि पर जानुपर्छ। हाम्रो कोकुको चाहिँ घर भनौँ न त्यहाँनिर हो, त्यहाँदेखि पर रमितेमा पनि उहाँहरूको घर छ। अब माथि टावरको भिडियो तपाईँलाई देखाउँछु ल एकछिन पछाडि। म चाहिँ सकि नसकी भए पनि भ्लग बनाउँदैछु। साथीहरू त अलिअलि अलिअलि मात्रै बनाउँदैछन्, दुईजनाले त बनाएको पनि छैन, उहाँहरूले चाहिँ बनाउँदैछ। म चाहिँ सबैभन्दा धेरै बनाउँदैछु। अनि अहिले त मेरो लुक्स कपाल पनि बाँधेको, साह्रै गर्मी भएर अझै हुँदा हुँदा मलाई जुत्ताले पोल्यो। अनि खाली खुट्टा हिँडिरहेको छु, हेर्नु न मेरो खुट्टा पनि यसरी हिँडिरहेको छु। यहाँ चित्र भुइँस्याउ चोर्दैछ यतिखेर, ला भर्खर उम्रिँदै गरेको रहेछ।
यति सानो सिकेर
अँ त भुइँस्याउ नै त हो,
हाम्रोमा भए यत्रो यत्रो हुन्छ नि,
हो साह्रै ठुलो ठुलो हुन्छ तल हाम्रोतिर पनि त। भुइँस्याउ निस्किएन, ऊ फल्दै मात्रै रहेछ भर्खरै नि।
बाहिरै पो हुन्थ्यो त हो केटी हो हाम्रोमा त, यहाँ त छैन त। खाने बेला यतिखेर होइन
होइन अस्ति पो खनिसक्यो त यतिखेर त।
हो,
खासमा त गहिरो हुन्छ क्या, त्यो तल बसेको हुन्छ।
होइन बाहिर बाहिर बाहिर
भेट्यौँ न हामीले भुइँस्याउ।
सुक सुक बाहिरै हुन्छ क्या,
यहाँ माथि घर छ, त्यो घरको होला। यहाँ म बिचरा एक्लै छ, एक्लै
ब्याउने खालको रहेछ,
ब्याउनुवाला छ होला।
कस्तो ड्याङ बनाएर होइन
अन्त कस्तो मजाले यहाँनिर ड्याङ बनाएर यसरी रोपेको रहेछ। उयो फाल्गुनन्द पदमार्ग यता तल साथीहरू। अब चाहिँ फाइनली हामी टावर पुग्नु आँटेका छौँ। यी यता पर छ, यहाँ गाडीहरू पनि कत्रो धेरै आएको हो, यता पर हो। अनि यहाँनिर चाहिँ भ्यू टावर जाँदा चाहिँ यहाँदेखि तेर्सो गइन्छ, तर हामी यहाँदेखि उकालो जाने हो। ए म त ए अँ यी यहाँनिर यसरी लेखेको छ ओमदेन भ्यू टावर जाने बाटो भनेर। ए यो भ्यू टावरको नाम चाहिँ ओमदेन रहेछ है। यता पर बाटो गइन्छ, तर हामी चाहिँ यता उकालो जाने हो। अनि यता झापा इलाम जाने बाटो, यता तल फिदिम जाने बाटो। अब उकालो लाग्यौँ हामी। यहाँ उकालो जाँदा जाँदै यहाँ काली माताको मन्दिर पनि रहेछ। हे काली माता, हामीलाई उकालो जान सक्ने शक्ति दिनुहोस्।
दिनु हो।
यता पनि अघि शक्ति मागेर
तर शक्ति माग्नु भन्दा पनि तपाईँ कति खतरा मान्छे क्या, खाली खुट्टा 2 घन्टा भइसक्यो।
गइसकेका छन्। किन अनि म कति खतरा भन्ने त नि।
हामी कल्पना गर्न सक्दैनौँ रहेछ।
खाली खुट्टा 2 घन्टा यहाँसम्म हिँडेर आएको। मेरो त आज खाली खुट्टाको ट्रेकिङ हो नि त। यहाँ लालीगुराँस कति राम्रो फुलेको छ।
कसै मान्छे अनसन बस्छ, कसै मान्छेको खाली खुट्टा हिँडेर यात्रा पार गर्छ नि हिँडेको।
अनि कुरो त्यस्तो। अब यहाँनिर आएर हामी बाटो भुलेको अवस्था छ, कहाँ जाने हो।
फुलहरू चाहिँ देखाउनु
यहाँनिर आएर बाटो भुलिरहेछौँ। आमामा कत्रो मजाले फुलहरू।
छ।
अनि यहाँ मौरी पनि दुईवटा रहेछ। अब यहाँ मह मागेर खानुपर्छ होला हौ।
आमा, फुलहरू कति राम्रो। वाउ, फुलहरू मुस्काउँछ। ओहो, कुकुर पनि भुक्दैछ। ला टोक्दैन होला नि। ला नन स्टप नि। ला कत्रो नन स्टप। कति नन स्टप भुकेको नि। वाउ, फुलहरू मुस्काउँछन् तिमीले देख्छौ र।
त्यो मुभी फाल्गुनमा बनाएको भनेको यही देखेर हो भन न। मुभी हौ।
होला। यहाँ चिया पनि छ। कसले चिया देख्नु भएको छैन? चियाको बोट यस्तो हुन्छ है गाइजहरू। उयो
ए थुथु गर्नुपर्छ है, नत्र फेरि।
थुथु यहाँ रोटी चढाइराखेको रहेछ।
त्यसै गर्नु लाग्यो त्यो
आलु चारू मजाले फुलेको रहेछ। आमा कति साह्रो भुक्ने कुकुर हौ।
नजिकै रहेछ।
यी आलुहरू उम्रिँदैछ।
तर कस्तो घरलाई टच गरेको के होइन?
होइन, यो त ऊ हो नि त, पद्माको त्यो हो नि त, त्यो ठाडो।
यी यहाँनिर आलु चा।
यस्तो ठाडो ठाडो
अब यहाँ तल भ्यू टावर।
त्यसरी नतानी नलाग्थ्यो। असार साउनमा आउँदा त तर
ओइ ड्युटी बस्छ नि
अनि यतिको मान्छेको लागि त के ड्युटी बस्नु, तल पनि 5 वटा बढ्छ, यहाँ पनि यत्रो बढ्छ।
बेच्छ नि हौ।
किन बेच्छ अब स्याउ जस्तो थोरै हो, यतिकै कुहिएर।
टावर तानेर देखाउँछु ल। यी भ्यू टावर, वाउ यहाँ छ भ्यू टावर। अनि फिदिम, हामी जति माथि माथि जाँदैछौँ फिदिम कति टाढा होइन। यो आलु चारू। अब हामी फाइनली कहाँ पुग्छौँ? पाहुना घर पुग्छौँ कि भनेको। हामी फाल्गुनन्द पदमार्ग त हिँडेन होला जस्तो लाग्छ क्या घरिघरि। अब हामी फाल्गुनन्द पदमार्ग नै हिँडेको हो र।
त्यो देखाउनु न।
अहिले यहाँनिर आइपुग्यौँ पाहुना घर। अब फिदिम बजार तल छ। अब हेर्दा पो यतिको मात्रै टाढो, तर धेरै टाढो छ क्या। यी आमा, हामी पाहुना घरमा पुग्यौँ। यो चाहिँ सिडी मार्ग, फाल्गुनन्द पदमार्ग चाहिँ यो हो, तर हामी चाहिँ यताबाट आयौँ। अब यहाँ पाहुना घर म तपाईँहरूलाई देखाउँछु ल। फिदिम बजारदेखि हामी हिँडेरै आएको, त्यो पनि म त खाली खुट्टा पो हिँडेर आएको त, अरू त के भन्नु र। यी पाहुना घर यस्तो छ, हिँडेरै आएको अवस्था छ। हामी चाहिँ यहाँनिर बोर्ड हार्दिक स्वागत छ भनेर यसरी राखेको छ। अनि यहाँनिर जय माटो जय देश पनि राख्नु भएको रहेछ। अब हामी चाहिँ यहाँनिर पाहुना घरमा आइपुगेका छौँ। यहाँ पाहुना घरको खाने आइटमहरू हेर्नु न, म तपाईँलाई देखाउँछु ल। यस्तो धेरै हामीले दिन सक्ने सुविधाहरू अर्डर गर्नुहोला भन्नुभएको छ। यहाँनिर यस्तो धेरै आइटमहरू छ। यो साग र सिस्नो हो, मकैहरू, कोदोको रोटी, तोङबा, के केहरू पनि कति धेरै छ, सेकुवाहरू पनि छ। अनि यो चाहिँ पाहुना घरको सबैभन्दा
हामी पिच रोडदेखि कतिको टाढो छौँ?
यहाँनिर आएर फोटो खिच्नै पर्ने, भिडियो बनाउनै पर्ने घर चाहिँ यो हो। फुलहरू कस्तो मजाले फुलेको छ। अहिले त ऊ च्याब्रुङ पनि राख्नुभएको रहेछ, अस्ति थिएन नि ऊ यहाँ माथि। यहाँनिर धेरै सामग्रीहरू छ। हामीहरू यहाँनिर पाहुना घरमा ला मेरो टप्नी लगाइदिनु पर्यो नि।
ल
पाहुना घरमा आइपुगेपछि चटपटे खाँदै गरेको
कत्रो हो त अनि पाउनु घर, ए पाउनु घर त
मेरो टप निस्किगयो। अब यहाँ टागेराले मलाई लगाइदिँदैछ।
हेर्दिनँ हौ तिम्रो म्यासेज।
अनि यहाँनिर चाहिँ हामी चटपटे खाँदै
कसले भनेको?
ए हेर्दा नि केही छैन हो।
गरेको, अघि एक खाइसकेर उहाँ तल थन्को लगाएको छु।
हेर्नु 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 न,
यहाँ एक खाँदैछौँ, यता इमारा, यता टागेरा, यता माथि पाहुना घर, अनि यता चित्र।
हेर्नु आमा यस्तो पाराहरू आउँछ, हेर्नु न।
यसरी
ल।
कुद्छ हौ
अब हामी पाहुना घरमा चटपटे खाएर हिँडेको साथीहरू, यस्तो छ उकालो। यहाँ हाम्रो दाईहरू पनि हुनुहुन्छ। यहाँनिर बस्ने ठाउँ कस्तो राम्रो छ। दुईजना त माथि पुगिसक्यो क्या, कति छिटो हिँडेको।
पानी मात्र
अनि यता पाहुना घरमा राति मान्छे अटेर भने यता पर पनि ल्याएर राख्नुहुन्छ, बस्नको लागि पनि आउनुहुन्छ नि त।
जाउँ नजिक त लब्रेकुटी।
यी यहाँ बाटो है, अनि यहाँदेखि यता माथि यस्तो छ हाम्रो यात्रा। फेरि अब हामी लब्रेकुटीसम्म जाने हो।
खोइ कहाँ हो एक्ज्याक्टली मलाई थाहा पनि भएन।
यता माथि चाहिँ होला हौ।
रजनी दिदी अलिक माथितिर त्यो के अरे रमितेदेखि खाली खुट्टा, रमिते अलिक तलतिर के भन्छ त्यो ठाउँलाई, माथिल्लो गाउँदेखि खाली खुट्टा।
म एकदम खाली खुट्टा आइरहेको छु। अनि जुत्ताले त झन् खुट्टा पोल्यो नि त। हो, तपाईँहरू चाहिँ कहाँ जानुहुने?
हामी यहीँ पूजामा आएको थियौँ।
ए पूजामा चाहिँ। ला बिचरा कति साह्रो नि, यो मलै नपुगेर यस्तो भएको होला।
दिवाली गर्ने बेला
अस्ति गर्नुपर्ने, अब ढिलो भयो।
तर चटपटे खाएर चाहिँ टाउको दुख्यो जस्तो लाग्यो है मलाई। म चटपटे नै नखाने मान्छेले।
हामी फाल्गुनन्द मार्ग।
कति राम्रो बाटो लाग्यो यो चाहिँ। हेर्नुहोस् न फाल्गुनन्द पदमार्ग मजाले यसरी घेराबारा लाएर अनि हिँडौँ हिँडौँ लाग्ने। ठ्याक्कै यतिखेर चाहिँ मौसम पनि कति शीतल, धेरै राम्रो। हामी अहिले पाहुना घर नाघेर माथि पुगिसकेका छौँ। लगभग लब्रेकुटी पुग्नु हामीलाई आधा घन्टा लाग्छ होला। अलिक छिटो हिँड्नेलाई चाहिँ आधा घन्टामा, पाहुना घरदेखि आधा घन्टामा पुगिन्छ अरे भन्थ्यो, तर हामी ढिलो हिँडिरहेको छौँ, हामीले चाहिँ 1 घन्टा नै लाग्छ होला।
म त्यस्तो गरेको छुइनँ है, त्यस्तो साह्रो त।
यहाँनिर जौबारी आइपुगेका छौँ। चोकमागु हो नि यो, चोकमागुको जौबारी। कस्तो राम्रो ठाउँ बसेको ठाउँ रहेछ यो।
यो ठाउँमा त अस्ति आएको थियो म।
म त आएको थिएँ कि थिएन, एकछिनमा उहाँ डाँडामा, यो डाँडामा पुगेपछि नै थाहा हुन्छ। होइन सिलौटी लब्रे उयो डाँडा हो, हो नि?
होइन नि, यो त रानी त्यो के भन्छ लाली होटलको माथिको डाँडा हो क्या यो।
ए हो र, कहाँ त सिलौटी?
अझै माथि
त्यहाँदेखि माथि? ए लब्रे हौ, लब्रे।
उता माथि देखेको डाँडा माथिको होइन,
त्यो माना जस्तो।
पल्लोपट्टिको चाहिँ उता टावर
ए अझै पनि
यो त लब्रेकुटी होइन नि त, यो त लाली होटलको माथितिरको हो केटी हो।
कुन हौ? लाली होटल कहाँ छ? होटल
लाली जोबन होटेल। ला यहाँ त सिसाहरू रहेछ, म खाली खुट्टा छु।
ए अँ, तपाईँ त तल हुनु।
लाली जवान कालीले जलो जवान।
कस्तो यहाँबाट कत्रो आलुको देख आमा।
यो र
एकछिनमा
तर धुम्म परेको रहेछ। डाँडामा पुगेर हामीले एकचोटि भिडियो खिचेको। एकदम राम्रो ठाउँ रहेछ है। यी यहाँ काँडै काँडा छ, घङ्गारूहरू घोच्छ कि भनेर डर लाग्यो। आलु कति धेरै रोप्या छ। ए यता रहेछ खासै। हामी चाहिँ डाँडामा निस्किँदै आएछौँ है।
रजनी मलाई भिडियो खिच्ने फोटो बनाइदिनु।
है यहाँ फोटो कि भिडियो, कस्तो राम्रो ठाउँ हो। अब साथीहरू हामी चाहिँ यो लाली होटलको माथिबाट छौँ रहेछ। उहाँ तल लाली होटल म तपाईँलाई देखाउँछु है। उफ, यहाँनिर लाली होटल छ, लाली खड्क, यहाँ लाली खड्क छ। झापा जाने बाटो। अब सिलौटी त होइन, लब्रेकुटी चाहिँ ऊ यो डाँडा हो, हामी त्यहाँनिर जाँदैछौँ। फाइनली यहाँसम्म आइपुगेका छौँ। निकै गाह्रो भइरहेछ अहिले चाहिँ, मेरो पाइलाहरू सर्न निकै गाह्रो मानिरहेछ, तर पनि म हिँडिरहेको छु, किनभने आजको मकसद भनेकै हिँडेरै हामी पुग्ने माथि।
अहिले चाहिँ चस्मा लगाइरहेको छु। अघि चाहिँ कपाल माथि बाँधेर निकै दिउँसो 12-1 बजीको समयमा चाहिँ गाह्रो भयो नि त मलाई। अनि अहिले चाहिँ कपाल पनि छोडेर अलिक हिरोनी बनेको नि। अघि त कहाँ हिरोनी बन्न सक्ने अवस्थै थिएन, गर्मी भएर खुट्टा दुखेर कपालहरू सबै बाँधेर लटक लुटुक परेर त्यस्तै टिकटक पनि बनाएको पो छु। गाह्रो छ नि।
चित्र त हरायो त, अनि कहाँ गयो?
चित्रे 81 हराएको सूचना साथीहरू।
छैन त अनि तल तल छ भने देखिँदैन त।
हामी चारजना ग्रुप आउँदै गरेको हो।
कहाँ छ?
अनि चारजना ग्रुप आउँदै गर्दा एकजना 81 हराएको छ। अब कतिखेर भेटिन्छ, किन अगाडि कुदेको थाहा छैन। मैले पनि भेट्नै सकिनँ। म त तल न माथिको भएर यहाँ फेरि अहिले दुईजनाले भेटेर सँगै ल्याउँदै गरेको। गाह्रो छ। चटपटे खाएर त एनर्जी बसेछ, कहाँ कुदेर गयो गयो। म त चटपटे खाएर त फेरि टाउको पो दुख्न थालिसकेको थियो, अहिले चाहिँ ठिक छ है। साथीहरू, हाम्रो चित्रे हरायो र बिजोग भयो, कहाँ गएको गएको। यहाँ डाँडा माथिबाट पो निस्किँदैछ बाँकी कि यहाँ तल कति राम्रो गाउँ। पक्कै अघि निकै कुद्दै थियो, यता माथि नै छ होला जस्तो। ठाउँको नाम पनि आउँदैन होइन। हामी चाहिँ यो पदमार्ग नै पछ्याएर आयौँ, ऊ चाहिँ डाँडा डाँडामा आएछ। गाह्रो भइरहेछ त, पक्कै त्यो मान्छे आएको छैन होला। अब यो कस्तो फुल हो, के फुल हो यो त?
कस्तो राम्रो फुल।
अनि म त पहिलोपल्ट देखेको।
खै
हौ, यो के फुल हो गाइजहरू? मै बास्ना पनि पाउँदो रहेछ। ओहो, दामी लाग्यो, तर के फुल हो थाहा भएन। तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नुहोला। साथीहरू, हामी चाहिँ चित्र माथि डाँडाबाट गएछ, हामी चाहिँ यता पदमार्ग आयौँ होइन। अनि बाटो भुलेपछि उसले पर्खेर यहाँनिर बसिरहेछौँ। ऊ चाहिँ अहिले आउँदैछ, तल लालीखरको अलिक माथितिर आउँदैछ। हामी चाहिँ यहाँनिर उसले पर्खेर बसिरहेको है। गाह्रो छ, कहाँ हरायो हरायो साथी, अझै ऊ यो डाँडामा पुग्नु छ। यी यहाँ भर्खर आइपुग्दैछ, हामी चाहिँ पर्खेर बसिरहेछौँ। कहाँ बसिगएको होला? अघि तल पनि पर्खिँदा पर्खिँदा अहिले बस एकछिन आराम गर बिचरा।
होइन कि अस्ति पूजा होइन रमेश म आएको क्या, अनि म त त्यहाँ कस्तो राम्रो ठाउँ छ क्या, अनि त्यहाँदेखि चोकमाको चाहिँ सर्लक्कै देखिन्छ क्या,
चित्रकला भनेपछि घुम्नु थालिहाल्यो।
अनि त्यहाँ आएर बोल्छ होला जस्तो लाग्यो।
हामी त तल मुनिबाट सिधा आइहाल्यौँ नि सुइङ्की सुइङ। म त खै कहाँ गयो गयो, अगाडिको पनि पछाडिको पनि तल थियो। अनि यहाँ हो कि होइन भनेर फेरि यिनीहरूले पर्खेर आए पो, भेट्न नि सकिनँ। अनि त्यस्तो छ
हाम्रै हो
साथीहरू, म एकदम अन्तिम स्टेजमा पुगेको छु।
फर्केर फेरि यहाँ
यतिको अन्तिम स्टेज त कहिले नै पुगेको छैन होला।
त्यहाँकै यस्तो भिडियो मार्दा टेन्सन त्यता छ क्या बात गर्नु थालेपछि।
यसरी उफ तागेराको मात्रै कति धेरै हो एनर्जी,
मेरो मात्र
केही भएको छैन होइन। मलाई गाह्रो भइरहेछ। वान्स म
फाइनली आइपुग्यो। तर एउटा ऐतिहासिक चाहिँ के हो भने रजनी दिदी खाली खुट्टा आइपुग्नु भयो, यो नै सबैभन्दा ठुलो कुरा क्या हो।
अब चित्र अघि तल पाहुना घरमा म खाली खुट्टा आइपुगेको भनेर भिडियो हालेको थिएँ नि, त्यो अघि हालेँ कमेन्टमा मै गफी लुङ्गामा भन्नुभएको थियो क्या, अन्त पत्याएको नि म खाली खुट्टा आएकै हो, तर म चाहिँ महान बन्नलाई खाली खुट्टा आएको चाहिँ होइन। जुत्ता लाउँदाखेरि चाहिँ मेरो खुट्टा पोल्यो क्या, अनि त्यो जुत्ता गरम पनि भयो, मैले फेरि बुट लगाएको थिएँ, अनि गाह्रो हुन्छ भन्दा त खाली खुट्टै ठिक छ भनेर यसरी खाली खुट्टा आएको।
आजको यात्रा त कहाँ बसियो कहाँ के खाइयो त्यो ऊ नै भएन क्या, तर तपाईँ चाहिँ खाली खुट्टा आइपुग्नु भयो कस्तो क्या। अब कसैले मान्छेले इमेजिन गर्यो भने पनि कसरी पुग्यो होला भन्ने टाइपको होइन,
तर यहाँ नपत्याए, त्यही त कसैले पत्याएकै छैन।
इमेजिन गर्नै नसकिने क्या। आजको जति यात्रा भयो नि के खाइयो, कहाँ बसियो, कस्तो हावा मिठो थियो, त्योभन्दा अनि इतिहास ऐतिहासिक चाहिँ के भयो भने खाली खुट्टा रजनी दिदी आइपुग्नु भयो।
त्यसो भन्दा नि पत्याउँदैन। अब यहाँ लेफ्ट
होइन, खाली खुट्टा भन्दा पनि तपाईँ आइपुग्नु सबैभन्दा ठुलो कुरो, त्योभन्दा पनि ठुलो कुरो खाली खुट्टा आइपुग्नु क्या।
जिन्दगीमा म हिँडेर लब्रेकुटीसम्म आइपुग्छु भनेर चाहिँ कल्पना पनि गरेको थिइनँ। तर आज चाहिँ, तर म
भिडियो बनाउँदै हुनुहुन्छ
यतिखेर कति गाह्रो भएको छ होइन, अन्तिम स्टेजमा पुगेको छु।
अनि म चाहिँ सेन्डुमा आइपुगेँ। एकछिन त्यो के भन्छ पाहुना घरमा चाहिँ लाज भयो, अब चिनेकै होइन, अनि त्यही भएर एकछिन लगाएको फेरि गर्नु।
मेरो कुरा पनि राखौँ न।
तर त्यस्तो नराम्रो देखिएको छैन त।
म चाहिँ भएर दिदीको लुगाहरू भएको झोला बोकेर आइपुगेँ।
जतासुकै नयाँ 5000मा किनेको नयाँ चाहिँ
आज यहाँ आउनकै लागि ब्याग किनेको पो।
मलाई बहिनीलाई माया नै छैन क्या आज दिदीहरूको।
डेप्स्याउँदै
मेरो त माया छ र मैले,
तिमीले भरे बेलुका व्यवस्था हुन्छ अरे क्या,
मेरो त मलाई त मेरो त माया छ र मैले दुःख गरेर आफै यहाँ बोकेको
बेलुका व्यवस्था बनाइसके।
अनि योभन्दा धेरै माया थियो
छु। नजिक बाटो जाउँ न, हामी भनेको त जति सक्दो नजिक बाटो हिँड्ने हो नि त।
नजिकबाट जाउँ। रजनीलाई त प्रब्लम छैन, तँलाई के को?
ए अब के गर्नु त, आइहाल्यो जसो तसो। फाइनली साथीहरू हामी लब्रेकुटी निस्किसकेका छौँ। हो यस्तो सास पुग्यो, कस्तो राम्रो ठाउँ छ भने नि हेर्नु न, बसेको छ क्या। मलाई सबैभन्दा मनपर्ने उयो पिकनिक स्पोट हो। अनि मन्दिर चाहिँ ऊ यहाँ माथि डाँडामा छ। अनि उयो ढुङ्गाको त्यो चुच्चो बनाएको चाहिँ राम्रो लाग्छ क्या मलाई। यहीँ हो उनको स्वेटर मुभी पनि यहीँ सुट गरेको थियो। यहाँ मुभी फिल्महरू एकदमै धेरै सुट हुन्छ यो ठाउँमा चाहिँ।
बरु जुत्ता लाउनु क्या एकछिन, मेरो जुत्ताले काट्यो भने त बिचो हुन्छ।
अन्त अब चाहिँ लाउनुपर्छ होला। तर यहाँ चाहिँ ओहो कस्तो शीतल हावा आएको, अब यहाँ एकछिन बस्नुपर्छ है आनन्दले। अन्त यहाँ हाम्रो यस्तो छ, डाँडामा आइपुग्यो फाइनली। वाउ कस्तो राम्रो ठाउँ छ हेर्नुहोस्। यहाँ फुलपाती चढाउनु पर्छ है आइसकेपछि अनिवार्य। सबै खुसी लागेको छ। यता चाहिँ धुम्म परेको छ, राम्रो छ है लब्रेकुटी। वाउ यस्तो छ। सिलौटी लब्रे निस्केर फुलपाती चढाउला, गफ मात्रै हो कि। हाम्रो यारन शेर्मा र कसको आवाजमा पो यो गीत थियो। एकदम राम्रो छ। अब एकछिन यहाँ शीतल ताप्दै बस्नुपर्छ। हामी खाजा खानु आँटेका छौँ। हो साथीहरू के के खाजा?
सबै जम्प मात्रै।
स्पेसल यो इन्डियनको चिकन अरे, अनि चौचौ एक्सट्रिम 16 होइन।
चाउचाउ लभर चाहिँ इमारा हो, अनि यसको लभर चाहिँ म हो। मलाई आजभोलि यो मन पर्न थालेको छ, पहिला चाहिँ त्यस्तो खाँदिनँ थिएँ।
मलाई त यही मात्रै मन पर्छ।
अनि
मेरो फेभरेट हो यो चाहिँ।
अब एक्सट्रिम चाहिँ उनीहरू खान्छन् होइन, मलाई चाहिँ फेरि एक्सट्रिम अलिक कडा लाग्छ क्या, नर्मल यो चाहिँ सब
तर त कडाइ हुन्छ, तर यो एनर्जी दिन्छ यसले राम्रो।
हो मिसाएर खानुपर्छ एकछिन।
ठुलोमा ठुलोमा
अनि यस्तो छ हौ। अब हामी खान थाल्यौँ। यहाँनिर चाहिँ टिकटक बनाउँदैछन्, एकदम इमारा हाँसेको हाँसेकै होइन,
आफू म गर्दिनँ भनेको।
गाह्रो छ। हामी के गर्छौँ भन्ने कुरा नै,
अब हामीले नाची पनि सक्यौँ, खाइ पनि सक्यौँ, अब हामी लगभग फर्किने फर्किनेवालामा छौँ है गाइस।
अब हामी सिधै पर मेची हाइवे रोड जाउँ, अनि त्यहाँनिर गएर गाडी समातेर जाने।
तर मलाई यतिकै आनन्द भइराखेको छ क्या।
अब यहीँ बसौँ बसौँ लागिरहेछ नि, के गर्नु, बसेर नहुने, जानै पर्यो।
होइन क्या, जाडो कस्तो
कि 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 बास यतै बसौँ त।
मलाई भिडियो गरिदिनु न प्लिज अलिकति। मलाई त्यो
साथीहरू हामी चाहिँ फिदिमदेखि फाल्गुनन्द पदमार्ग हुँदै माथि लब्रेकुटीसम्म पुगेर त्यहाँदेखि चाहिँ यता मेची हाइवेमा निस्केर गाडीमा आउने भनेको छैन क्या, गाडी नै पाइएन। अनि गाडी नपाएपछि चाहिँ हिँडेरै अहिले माथिदेखि पनि फर्केर हिँडेरै फर्केर यहाँनिर हामी कुन ठाउँमा छौँ अहिले? रमिते होला।
रमित
अहिले हामी रमितेमा छौँ।
हौ के को ल
रमिते नै हो, किनभने अब उयो लाली खड्क त नाङ्गिसक्यौँ नि, लाली खड्क नाङ्गेर पनि हामी पाहुना घर जाने बाटो नाङ्गेर पनि अब यो सिधा गइयो भने नि त्यो टावर जाने बाटो छैन, हो, त्यहाँनिर निस्किन्छौँ क्या, भ्यू टावर जाने बाटो।
के को लाली खर्क हौ।
अनि हामी चाहिँ रमिते आइसकेका छौँ। अब यहाँदेखि गाडी पायो भने चाहिँ गाडीमा फिदिम जाने भनेको, तर गाडी नपाएर एकदम हामी यसरी हिँडिरहेछौँ। यहाँ इमारा छ, यहाँ पर दुईजना चाहिँ गएको छन् होइन, उनीहरूले चाहिँ कति जाँगर चलेको हो, गाडी रोक है भनेको।
दादा लेङसिङ पल्टिँदै हिँड्दैछन्।
अनि हामीलाई चाहिँ गाह्रो भइरहेछ, तर पनि गाडी अब पाइयो भने गाडीमै जाने भनेको, तर गाडी पाइएला जस्तो छैन।
छैन।
आमामा हामी खतरा है। आजको यात्रा कस्तो भयो त यहाँ?
बब्बाल हो बब्बाल, यस्तो यात्रा फेरि फेरि गर्न पाइयो।
अब फिदिम बजारदेखि हामी हिँडेर होइन, मान्छेले पत्याउँदैनन् होला हो नि, तर अब त्यसो त हिँड्ने मान्छेहरूले त नर्मलै हो, तर म त हिँड्ने बानी छैन नि त। अलिकति एक थुम्का हिँड्दा पनि म स्याहासा गर्ने मान्छे हो। आज हिँड्छु भनेर सोचेकै थिइनँ, तर माथि टपमा पुग्ने बेलामा त झनै मरेँ। अब हिमालहरू चढ्ने अनि माथि के पोखरी पो, सुके पोखरीतिर जाने त म त कल्पना पनि होइन हौ, तिम्बुङ पोखरीतिर घुम्ने त कल्पनै गर्दिनँ।
सुके पोखरी, तिम्बुङ पोखरी।
बाजे, हाम्रो बाजे। अब गाडी पाइन्छ कि पाइँदैन, पाइँदैन भने हामी त फिदिमसम्मै हिँडेर जानु छ, गाह्रो छ।